चिया सिया खान 5 मिनट गर्न आउनु है। ल 23,440 को तेल खायो, 160 लिटर तेल खायो। अनि अहिले चाहिँ 6:38 भइसकेको छ, अम्लेखगञ्जमा छौँ। अब हामी अगाडि बढ्दैछौँ है त। यहाँ पनि चिया खाने ठाउँ दामी रहेछ। गाडी आउँदैछ।
होइन, यो कल्याणपुर हो।
अझै अगाडि, अझै अगाडि, अझै अगाडि, कति स्ट्यान्ड अगाडि, अब कति स्ट्यान्ड अगाडि?
हजुर हजुर।
गाइज, अब चाहिँ हामी अहिले इटहरीबाट पनि भित्र लागिसक्यौँ, खनार भन्ने ठाउँ पुग्यो। 3:30 बजिसकेको छ है। अनि अब धनगढीबाट आएको पेसेन्जरहरू यति मात्रामा हुनुहुन्छ, सबै के अरे लोकसेवा मात्रै दिन आउनुभएको पेसेन्जरहरू हुनुहुन्छ। उहाँ यता यता है, यता
फेरि छुट्टिने बेला आयो त।
यता यता होइन, छुट्टिने बेला आयो यार।
छुट्टिने बेला आयो आज।
तर छुट्टी दिनौँ हामी फुर्के फ्यामिली भइसक्यौँ। अब फुर्के फ्यामिली भयौँ नि त, अब छुट्टी दिनौँ हामी।
भौतिक रूपमा छुट्टिए पनि फेरि भेट हुन्छ अनलाइनबाट।
फेरि भेट हुन्छ। अब म डेली उहाँ जान्छु नै है, भेट भइहाल्छ। ल अब चाहिँ सबै तपाईँहरूको एक्जाम चाहिँ राम्रो होस्, शुभकामना छ है एकदम। अबि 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 यता हाम्रो एकजना सिस्टर खोइ सिस्टरले मेरो भिडियो आएन भनेर अघि हिजो मैले भिडियो बनाउँदा सुतेको हुनुहुन्थ्यो, अनि मेरो भिडियो बनाइदिनु भएन भन्दा ल बनाइदियो नि त अब। ल कहाँ जानुभएको ल भनिदिनु नि त हाम्रो अडियन्सहरूलाई, हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस्, कहाँदेखि आउनुभएको?
बर्दिया।
बर्दियादेखि कहाँ जानुभएको?
विराटनगर।
के गर्न?
इक्जाम दिन।
एक्जाम दिने। के को?
लोकसेवा।
लोकसेवाको। ल हेर्नुहोस्, हाम्रो एकदम के भन्नु नयाँ नयाँ युवाहरू आइराख्नु भएको छ देशको लागि होइन, एउटा देशको सेवा गर्नको लागि, जागिर खाएर चाहिँ सेवा गर्ने भनेर यहाँ धेरै युवाहरू साथीभाइहरू होइन आउनुभएको छ। यता अगाडि पनि हुनुहुन्छ है, उहाँहरू चाहिँ लोकल चढ्नुभएको, अनि उहाँहरू पनि एक्जामकै लागि जाँदै हुनुहुन्छ। जे होस् होइन, एक दिन अगाडि गएर बसेर प्रिपेरेसन गर्ने अनि एक्जाम दिने होइन। ल शुभकामना। हिजो सुत्नु भएको थियो, मैले सुतेको भिडियो बनाइदिएको थिएँ। के नाम तपाईँको?
लिसा थारू।
लिजा थारू। उहाँ चाहिँ उताको थारू हुनु, के अरे पश्चिमको थारू हुनुहुन्छ होइन। ल साथीहरू, अब म त यहीँ दुबी नै झर्छु, बुवाहरू चाहिँ अब उतै जानुहुन्छ विराटनगर, गाडी साडी बनाउने यताउति गर्ने होइन। अनि के कसो हुन्छ अब हामी घर गएरै भेट्नुपर्छ है त guys.
Yes alright guys, finally हामी नेक्स्ट डेमा छौँ अनि फेरि पनि सबैलाई स्वागत छ। अनि म चाहिँ भिडियोको इन्डमा आइसकेको छु। अब गएर लास्टमा सबैलाई गाडीको के कस्तो कमाइ भयो भनेरै सुन्न इच्छा भइरहेको होला। सो म तपाईँहरूसँग त्यो कुराहरू हल्का सेयर गर्नको लागि फेरि पनि उपस्थित भइसकेको छु। अनि हिजोको ट्रिपमा चाहिँ हाम्रो दोस्रो ट्रिप थियो नि त, दोस्रो ट्रिपमा चाहिँ गएर आउँदा हाम्रो कमाइ कति के भयो भन्दाखेरि जस पहिला गुरुजीको कुरा गरौँ। गुरुजीलाई हामीले 5000 रुपियाँ दियौँ होइन, सायद 5000 नै हो। अनि अरू होटलको छुट्टै गरेर सबै गरेर जस गुरुजीले 10-11 हजार, 8-10 हजारदेखि 11 हजारसम्म थाप्नुहुन्छ। अनि हाम्रो सहचालकको तपाईँलाई त्यही 2500 3000 हुन्छ। अनि यता आफ्नो कन्डक्टरको भनौँ न बुवालाई 5000 छुट्याइदिएँ। अनि मैले पनि आफ्नो 2000 रुपियाँ छुट्याएर सबै कुरा गरेर चाहिँ हामीलाई 31,000 रुपियाँ चाहिँ बचत भयो हिजोको ट्रिपमा, दोस्रो ट्रिपमा। पहिलो ट्रिपमा चाहिँ मैले भने कतिले कमेन्ट गरिराख्नु भएको थियो, पहिलो ट्रिपमा छ जम्मा 12,000 बचत भएको थियो, जम्मा टोटल 12,000। त्यसमा भनौँ न ड्राइभरलाई अनि सहचालकलाई दिएर यता हाम्रो बुवाको मेरो नछुट्याइकन 12,000 बचेको थियो। अनि हिजोकोमा त सबैलाई छुट्याएर सबै कुरा गरेर होइन गाडी साडी हल्का बनाएर, त्यो पनि पट्टा भाँचेको पट्टा बनाएको छैन अहिले, पट्टालाई पनि पैसा लाग्छ, तर आज नम्बर फेरि लागेको छ होइन। सो आज सायद 24, 25, 26, 27, 28, आज 28 गते आज पनि नम्बर लागेको छ। फेरि मेरो चाहिँ एक्जाम छ एउटा, एक्जामले भ्याएन भने म जाँदिनँ, भ्यायो भने बुवाहरू जानुहुन्छ होइन। गयो भने त रमाइलो, झन् आज पानी पर्दैछ, भ्लग चाहिँ बबालै हुन्छ पानी परेकोमा होइन। सो हेरौँ के हुन्छ, भ्यायो भने जान्छु, भ्याएन भने जान्न। सो हाम्रो त्यस्तो तेलको कुरा गर्दाखेरि चाहिँ भनौँ न गाडीको खर्च तेलको कुरा गरौँ न, गाडीमा तेल चाहिँ पहिला पुरानो लेलेन गाडीले चाहिँ 67,000को तेल खान्थ्यो धनगढी अप एन्ड डाउनमा होइन। अनि यसले चाहिँ तपाईँलाई 74,900 भनौँ न 75,000को तेल खायो होइन। कति डिफ्रेन्स भयो भनेपछि त्यही 7-8 हजारको डिफ्रेन्स भयो। 7-8 हजार बढी तेल खान्छ, 75,000को तेल चाहिँ गाडीले अप एन्ड डाउनमा खान्छ, मान्छे होस् या नहोस् 75,000को तेल चाहिँ हाल्नै पर्यो। अनि होटलको खर्च भनेको चाहिँ 2700-2800 रुपियाँ भयो। अब त्यही हो, अब कति खाइन्छ त्यो अनुसारले हुन्छ। 2700 बिल भयो होटलको। अनि बाटोमा त त्यही अब 1500 रुपियाँ खर्च हुन्छ यताउति, अब हुन्छ नि खाने ओर्नेमा चाहिँ त्यति खर्च हुन्छ। अनि गाडीको कोष तपाईँलाई त्यही 3400-3500 रुपियाँ पर्छ, 3200 कि 3400-3500 यस्तै हो गाडीको कोष काट्नै पर्यो होइन। अनि एकजनाले कमेन्ट गर्दै हुनुहुन्छ जस्तो सहचालक खलासीलाई चाहिँ किन एकदम नराम्रो हेपिन्छ यो गरिन्छ भनेर होइन। खासमा चाहिँ यो कुरा मलाई पनि मनमा लागिरहेकै हो गाडी घोडामा हिँडेपछि होइन। त्यो नर्मली हाम्रो गाडीमा पनि हुन्छ, सबैकोमा त्यही हो। अनि त्यो चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि चाहिँ घरको श्रीमती जस्तै हुँदो रहेछ क्या। जस्तो बुढो कतैबाट थाके गलेर आए पनि होइन, रिसाएर आए पनि त्यो हुन्छ नि रिसको झोक कसमाथि पोख्ने भन्दाखेरि बुढीमाथि नै हुन्छ नि त, प्रायः हामी अधिकांशको त्यही हुन्छ होइन। सो गाडी लाइनको पनि त्यही हो।
अब गाडीको कन्डक्टरले पनि भनौँ या ड्राइभरले पनि भनौँ या अन्य व्यक्तिहरूले पनि जो कि अब सहचालकसँगै हुन्छ नि त लिङ्क, सामान झार्ने चढाउने, मान्छेलाई चढाउनु पर्ने झार्नुपर्ने सबै त्यहीसँग हुन्छ। अनि हाम्रो प्रहरी चेकिङहरूमा पनि अब फेस गर्नुपर्ने सिधै पहिला चाहिँ सहचालकले नै हुन्छ। सो त्यही भएर पनि उहाँहरूलाई अलिकति व्यवहार भनेको नराम्रै हामीले देखिरहेका छौँ। सो मैले चाहिँ त्यसरी बुझेँ, सहचालक भनेको चाहिँ घरको श्रीमती जस्तो हो, सबैको चोट होइन, सबैको रिसको झोक चाहिँ उही पर्नुपर्ने। तर के छ भने यो पहिलेदेखि चलेको सिस्टम हो, पहिलेदेखि यस्तै सिस्टमहरू चलेको थियो। अब सुधार गर्नको लागि चाहिँ एउटा हामी जस्तो पढे लेखेको युवाहरू गाइडलाइनमा आउँदै हुनुहुन्छ, आउनु पनि पर्छ होइन। चाहिँ त्यस्तो भयो भने सुधारिन्छ लाइन। सहचालक हुनेको पनि नराम्रो पेसा होइन। गाडीको तिनटै कर्मचारीको आफ्नो भूमिका हुन्छ। ड्राइभरले गाडी कुदाएन भने नहुने, कन्डक्टरले पैसा उठाएन भने नहुने, सहचालकले साइड हेरेन भने, पेसेन्जर चढाएन झडाएन, सामान झारेन चढाएन होइन, भोलि गएर बाटोमा हिँड्दा हिँड्दै चक्का चाहिँ पङ्चर हुन्छ, खोल्नुपर्ने जोड्नुपर्ने होइन, गाडीमा सामान चढाउनु पर्ने झार्नुपर्ने। सो सहचालकको पनि म चाहिँ एकदम महत्त्वपूर्ण भूमिका देख्छु। सहचालक भएन भने पनि गाह्रो छ, पहाडी एरियामा त अझ गाह्रो छ। उकालोमा तपाईँलाई गाडी फस्यो भने ओत हाल्नुपर्छ, पछाडि ओत हाल्दै चढाउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ होइन। सो यावत कुराहरूमा सहचालकको पनि मुख्य भूमिका छ होइन। तर के छ भने हामी जस्तो पढे लेखेको मान्छे आउँदै गएपछि लाइन सुधारिने हो। यो पुरानै सोचका होइन हाम्रो अग्रज व्यक्तित्वहरू भएको कारणले उहाँहरूले पनि त्यस्तै स्कुलिङबाट आउनुभयो र त्यस्तै गरिराख्नु भएको छ। अब हामी नयाँ जेनेरेसनले चाहिँ चेन्ज गर्नेछौँ भनेर चाहिँ मैले तपाईँको एन्सरको जवाब दिन चाहेँ। ल यति भन्दै यो भ्लगबाट छुट्टिन्छु। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यति दिनसम्मको लागि राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, लभ you all guys. Jay Nepal.